रेशम चौधरीलाई पनि मैले चुनौती दिएको छु, जो तराईका भूभागलाई अर्को देश बनाउँछु भन्नेसँग तपाईँ एकीकरण गर्दै हुनुहुन्छ, यदि त्यसको सपनालाई पुरा गर्नलाई तपाईँ टेवा भएर जाँदै हुनुहुन्छ भने खबरदार दाङ जिल्लामा तपाईँलाई आउनलाई हामी बन्देज गर्छौँ भनेर मैले उहाँलाई भनिसकेँ।
रेशम चौधरीलाई बन्देज गर्ने होइन, एउटा चौधरीकी छोरी चौधरीकी बुवाहरूले आफ्नो दाजुभाइले बन्देज गर्ने।
रेशम चौधरीलाई दाङ जिल्ला यदि मैले भने उनले जो सिके राउतले भनेको अभिव्यक्ति जुन उहाँले भन्नुभएको छ तराईका भूभागलाई अर्को देश बनाउने भनेर उहाँको अभिव्यक्ति तपाईँहरूकै मिडियाबाट हामी सुनेको, त्यो उहाँको सिके राउत हो।
जेल पनि जानुभयो उहाँ त, जेल पनि जानुभयो योभन्दा अगाडि।
अनि त्यो अभिव्यक्ति दिने मान्छेलाई यदि उहाँको सपना पुरा गर्नलाई तपाईँ तराईको भूभागलाई अर्को देश बनाउने अभिव्यक्ति दिनेलाई तपाईँ साथ दिँदै हुनुहुन्छ, यदि त्यो अभिव्यक्ति पुरा गराउनलाई तपाईँ जाँदै हुनुहुन्छ भने दाङ जिल्लामा आउन मैले निश्चय गर्न खोजेँ। अझै तपाईँ नागरिक उन्मुक्ति भन्नुहोस्, अझै भन्नुहोस्, मलाई गाली गरोस्
तपाईँलाई यो पनि भन्लान् फेरि चौधरी समुदाय दाजुभाइहरू, तराईका दाजुभाइहरू भन्लान् होइन, एउटा हाम्रो छोरी मैले भन्न त असभ्य हुन्छ, एउटा हाम्रो छोरी कुलङ्गार निस्केछ, हाम्रो छोरी एउटा पितृसत्तावादी।
भन्नुहोस्, अहिले त भनी त रहेछन्। त्यतिखेर यदि मधेस एक प्रदेश भइदिएको भए हाम्रो नेपाल रहन्थ्यो कि रहन्न थियो। अझै तपाईँ भन्नुहुन्छ भने।